नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। शिक्षक सेवा आयोग नेपाल सरकार आर्थिक वर्ष 2082-83 को कार्यतालिका अनुसार शिक्षक सेवा आयोगले माध्यमिक तथा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरिसकेको छ। अब भने शिक्षक सेवा आयोग चाहिँ शिक्षक सेवा आयोग खुल्ला प्रतियोगिताको विज्ञापन गर्ने तयारीमा रहेको छ। उक्त विज्ञापन तयारीको क्रममा चाहिँ अब धेरैजना साथीहरूको जिज्ञासा, धेरैजना सर्मिसहरूको जिज्ञासा के रहेको छ भने माध्यमिक तहको विज्ञापन कहिले हुन्छ, निम्न माध्यमिक तहको विज्ञापन कहिले हुन्छ र प्राथमिक तहको खुल्ला विज्ञापन कहिले हुन्छ भन्ने विषयवस्तुमा धेरै नै जिज्ञासा रहेको पाइन्छ। सोही जिज्ञासालाई समावेश हुने गरी आज भिडियो बनाएर लिएर आएको छु। अब हामीले यो कार्यतालिका बमोजिम चाहिँ यो कार्यतालिका मिति 2082 साल 4 महिना 1 गते नै प्रकाशन गरिएको कार्यतालिका हो। उक्त कार्यतालिका बमोजिम अध्यापन अनुमति पत्रको यो दुइटैको विज्ञापन भइसकेको छ। मानव कि यहाँ श्रावण महिनामा चाहिँ अध्यापन अनुमति पत्र माध्यमिक तहको विज्ञापन भइसकेको छ। निम्न माध्यमिक तहको भाद्रमा हुने कार्यतालिका थियो, भाद्रमा नभएर यसमा चाहिँ अब असोजमा विज्ञापन भएको छ। परीक्षा चाहिँ यही डेटमा हुनेछ, त्यसपछि अनि नतिजा पनि यही नै, त्यसपछि अनि मङ्सिरमा नतिजा हुने चाहिँ यो निम्न माध्यमिक तह र माध्यमिक तहको अध्यापन अनुमति पत्रको विषयमा कार्यतालिका सार्वजनिक गरिएको थियो। सोही बमोजिम शिक्षक सेवा आयोगले चाहिँ विज्ञापन गरिसकेको छ। अब हाम्रो कुरा रहन्छ कि अब यो माध्यमिक तहको खुल्ला विज्ञापन अथवा प्रथम पत्रको अथवा यो चाहिँ शिक्षक सेवा आयोग कहिले खुल्छ भन्ने विषयवस्तुमा चाहिँ परीक्षाको पदपूर्तिको किसिम भनेको खुल्ला रहेको छ। यसमा चाहिँ माविको शिक्षक सेवा आयोग विज्ञापन चाहिँ मङ्सिरमा हुने गर्दछ, मङ्सिरमा खुल्नेछ। अनि त्यसपछि अनि विज्ञापन सूचना भनेको मङ्सिरमा हुनेछ। त्यसपछि अनि परीक्षा सञ्चालन भनेको चाहिँ परीक्षा दुई किसिमको हुन्छ, त्यस कारणले यसमा दिएको छ परीक्षा सञ्चालन भनेको चाहिँ मङ्सिरमा विज्ञापन भयो भने माविको चाहिँ फागुनमा परीक्षा हुने गर्दछ। त्यसपछि अनि विषयगत अब फागुनमा परीक्षा भइसकेपछि फागुनमा रिजल्ट आउनेछ। त्यसपछि अनि विषयगतको चाहिँ जेठमा हुनेछ है त, विषयगतको जेठमा हुनेछ। अनि त्यसपछि फेरि अर्को नतिजा प्रकाशन चाहिँ अब जम्मा चाहिँ चैतमा हुने गर्दछ। नतिजा प्रकाशन चाहिँ जेठमा भइसकेपछि दुवैको नतिजा प्रकाशन चैतमा हुने कार्यतालिका सार्वजनिक गरेको छ यो शिक्षक सेवा आयोगले। त्यसपछि अनि निम्न माध्यमिक तहको तृतीय श्रेणीको खुल्ला परीक्षा भनेको चाहिँ विज्ञापन भनेको चाहिँ यो निर्धारित भनेको चाहिँ यो माघमा हुन सक्छ, तर पनि यो विज्ञापन भनेको चाहिँ फागुनमा विज्ञापन हुनेछ। त्यसपछि अनि सामान्य परीक्षा भनेको जेठमा हुनेछ है त। निमाविको सामान्य परीक्षा भनेको जेठमा हुनेछ। त्यसपछि अनि अर्को त्यो सेकेन्ड पेपर भनेको अब लिखितको चाहिँ जेठको पछि नै प्रकाशन गरिनेछ। यो प्रथम पत्रको नतिजा प्रकाशन गर्ने बेलामा यो मिति तय गरिदिन्छ। त्यसपछि अनि अर्को दिएको छ प्राथमिक तहको तृतीय श्रेणी भनेको चाहिँ प्राथमिक तहको शिक्षक सेवा आयोग चाहिँ कहिले खुल्छ भन्ने विषयवस्तुमा चाहिँ निर्धारित प्रतिशत निर्धारण भनेको चाहिँ यो चैतमा चाहिँ निर्धारण गर्दछ, कति खुलाउने के खुलाउने भन्ने कुरामा। तर विज्ञापन भनेको चाहिँ वैशाखमा हुनेछ यो प्राथमिक तहको तृतीय श्रेणीमा अथवा यो प्राथमिक तहको शिक्षक सेवा आयोगको विज्ञापन वैशाखमा हुनेछ। अनि जसको सामान्य परीक्षा भनेको चाहिँ फर्स्ट पेपरको इक्जाम भनेको चाहिँ असारमा हुनेछ है त, असारमा हुनेछ फर्स्ट पेपरको इक्जाम। अनि त्यसपछि अनि विषयगत कहिले हुन्छ भन्ने विषयमा चाहिँ विषयगतको परीक्षाको मिति चाहिँ यो असारमा फर्स्ट पेपरको इक्जाम हुन्छ। फर्स्ट पेपरको रिजल्ट नतिजा प्रकाशन गर्ने बेलामा मिति उल्लेख गराइदिन्छ। अनि त्यसपछि यतापट्टि पनि फेरि नतिजा प्रकाशन पनि यो असारमा नै गरिदिन्छ है त, असारमा नै गरिदिन्छ यो। जस्तै यदि यो प्राथमिक तहको चैतमा प्रतिशत निर्धारण हुन्छ, वैशाखमा चाहिँ अब भ्याकेन्सी खुल्छ, असारमा परीक्षा हुन्छ, नतिजा प्रकाशन पनि असारमा नै हुन्छ। त्यसपछि सेकेन्ड परीक्षा अथवा विषयगत परीक्षा चाहिँ कहिले हुन्छ भन्ने विषयमा चाहिँ यसमा देखाइएको छ। यसमा चाहिँ परीक्षाको नतिजा प्रकाशन गरिसकेपछि चाहिँ त्यो दिनमा चाहिँ डेट पनि तोकेर दिन्छ। अनि तल दिएको छ माध्यमिक तह तृतीय श्रेणीको खुल्ला भनेको छ, यो चाहिँ श्रावणमा। त्यसपछि अनि यो चाहिँ अबको गत आर्थिक वर्षको बाँकी है त। यो चाहिँ माध्यमिक तहको तृतीय श्रेणी खुल्ला भनेर दिएको छ। यो भनेको चाहिँ श्रावणमा विज्ञापन हुने, त्यसपछि अनि नतिजा प्रकाशन हुने, त्यसपछि अनि भाद्रमा भनेर चाहिँ गत आर्थिक वर्षको चाहिँ बाँकी भनेर दिएको छ। निम्न माध्यमिक तहको तृतीय खुल्ला भनेर पनि भाद्र महिनामा यो विषयगत भनेर भनेको छ। यो पनि गत वर्षको यो अघिल्लो वर्षको बाँकी भनेर दिएको छ। त्यसपछि अनि नौमा दिएको छ करार सूची प्रकाशन तीनवटै तहको भनेको चाहिँ सिफारिस भएको एक महिनाभित्रमा प्रकाशन गर्नेछ। जस्तै यो भनेको चाहिँ यदि यो प्रावि तहमा चाहिँ सिफारिस भएर बाँकी बसेका साथीहरूको नाम अथवा करार लिस्टको नाम चाहिँ यो सिफारिस भएको एक महिनाभित्र प्रकाशन गरिनेछ शिक्षक सेवा आयोगले भनेर सूचना जारी गरिएको छ। आजलाई यति नै, धन्यवाद।